Tutugen tumyahang, yaklagen suhangma, sisagen menchhing, naligen thangben, kerek o huksiphak sewa tondunglo. Sewaro. भाषा, लिपि, धर्म, संस्कार, संस्कृति भनेको एउटा जातिको पहिचान हो, चिनारी हो। एउटा पूर्ण जाति हुन यी सबको अति आवश्यक छ। हुन त भाषा नजान्दैमा, लिपि नजान्दैमा, संस्कार संस्कृति नमान्दैमा वा धर्म नमान्दैमा व्यक्तिको जाति रहँदैन भन्ने होइन। मानौँ एकजना लिम्बूले आफ्नो भाषा अर्थात् याक्थुङपान बोल्नु जान्दैन, सिरिजाङ्गा लिपि पढ्नु लेख्नु जान्दैन, याक्थुङ संस्कार संस्कृति जान्दैन भने पनि ऊ याक्थुङ लिम्बू नै हो। तर आफ्नो पहिचान गुमाएको कारण म याक्थुङ लिम्बू हुँ भन्ने कुनै आधार उसँग रहँदैन, सिवाय कागजी प्रमाणको। र आफ्नो पहिचान गुमाएपछि, आफ्नो संस्कार संस्कृतिको बारेमा केही नजानेपछि अस्तित्वहीन भइन्छ। अस्तित्वहीन हुनु भनेको दिशाहीन हुनु हो र दिशाहीन व्यक्तिलाई जसले जता डोर्‍यायो त्यतै जान्छ। नतिजा संसारबाट एउटा जाति मासिन्छ, सधैँको लागि हराउँछ। आज हामी याक्थुङ लिम्बूहरूको पनि त्यही नै हालत हुँदैछ। हुनको लागि हामी एउटा पूर्ण जाति हो। हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति सबै छ। संसारमा यस्ता धेरै जाति छन् जसको आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति भए पनि आफ्नो लिपि नभएकोले उनीहरूले अरूको लिपि साझा गर्छन् भने हाम्रो त आफ्नै सिरिजाङ्गा लिपि छ, जसले हामी गर्वका साथ भन्न सक्छौँ कि याक्थुङ लिम्बू एउटा पूर्ण जाति हो। तर अफसोस, आज यस्तो अवस्था आएको छ कि हामी याक्थुङ लिम्बूहरू आफ्नो सबै थोक भएर पनि गरिब भएको छौँ। याक्थुङपान छ, बोल्न जान्दैनौँ। सिरिजाङ्गा लिपि छ, पढ्न लेख्न जान्दैनौँ। संस्कृति छ, मान्दैनौँ। संस्कार छ, जान्दैनौँ। र यसको नतिजा हामी याक्थुङ लिम्बूहरू अबको 100 वर्षभित्रमा यो संसारदेखि अस्तित्वहीन हुन बेर लाग्दैन। र यसको मुख्य कारण हो आफ्नो भाषा, लिपि, संस्कार, संस्कृतिको बारेमा चासो नलिनु। संसारमा आफ्नो जातिलाई बचाउनु छ भने, आफ्नो पहिचानलाई जोगाउनु छ भने हामीले आजैदेखि, अहिल्यैदेखि अरूको लैलैमा लाग्नु छोडेर आफ्नो भाषा, लिपि, संस्कार, संस्कृति, परम्परा के हो, कस्तो छ भनेर खोजौँ र अहिलेदेखि नै जोगाउन थालौँ। आफ्नो भाषा, लिपि, संस्कार, संस्कृतिलाई हामी अहिलेदेखि नै आफ्नो दैनन्दिन जीवनमा प्रयोगमा ल्याउँ। होइन भने साँच्चै नै आजको केही वर्षमा हाम्रो पहिचान, हाम्रो अस्तित्व हराउनेछ। सेवारो।